नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरुमा प्रमुख समाचार। संसदमा आफ्नो प्रस्तुति प्रभावकारी बनाउन एमालेका सांसदहरूलाई प्रधानमन्त्रीको निर्देशन, बुँदागत रूपमा आफ्ना धारणा राख्न सुझाव। आफू सरकारमा हुँदा भ्रष्टाचार विरुद्ध रेकर्ड ब्रेक हुने गरी काम गरेको माओवादी अध्यक्ष दाहालको दावी। अन्तर्राष्ट्रिय सम्बन्ध सुधारमा पनि उल्लेखनीय काम भएको जिकिर। मध्य प्रदेशले कमाए अनियमितता र भ्रष्टाचारमा ख्याति। प्रदेशमा सुशासन र पारदर्शिताको अभाव। सन् 2025 को अप्रिल महिनामा मात्रै झण्डै 17,000 पर्यटक नेपाल भित्रिए, सबैभन्दा बढी भारतीय पर्यटक। र कश्मीरमा भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तान बीचको तनाव बढ्दो। पाकिस्तानबाट आउने सबै सामानमाथि भारतले लगायो प्रतिबन्ध। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले संसदभित्र आफ्नो प्रस्तुति प्रभावकारी बनाउन सांसदहरूलाई निर्देशन दिएका छन्। बालुवाटारमा बसेको पार्टीको संसदीय दलको बैठकमा पार्टीको मर्यादा र अनुशासन कायम राख्दै प्रस्तुति प्रभावकारी बनाउन निर्देशन दिएका हुन्। उनले सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम सही भएको दावी गरेका छन्। ओलीले नीति तथा कार्यक्रम विकास र समृद्धिमा केन्द्रित रहेको जिकिर गरेका छन्। उनले संसदमा बोल्नु अघि बुँदागत रूपमा टिपेर बोल्न आफ्नो पार्टीका सांसदहरूलाई सुझाव दिएका छन्। विपक्षीहरूले गलत नियतले बोल्ने भएकाले तत्काल प्रतिवाद गर्न एमालेका सांसदहरूलाई ओलीले सुझाव दिएका छन्।
अरू साथीहरूले लेखेर ल्याउनु होला, बोल्ने बेलामा लेखेका पोइन्टमा बोल्नु होला, ताकि कुनै पोइन्ट नछुटोस् नबिर्सियोस् भन्नका लागि लेखेर ल्याउँदा हुन्छ। त्यो लेखेर ल्याएको मुद्दा या त पुरा लेखेर ल्याउनु पर्यो, होइन भने त्यस मुद्दाको व्याख्या गर्ने गरी पोइन्ट टिपेर आउनु पर्यो। मुद्दाको व्याख्या गर्ने गरी स्पष्टताका साथ आउनु पर्यो। सिँगै वक्तव्य लेखेर ल्याए पनि हुन्छ। लेखेर ल्याएको वक्तव्यमा के हुन्छ भने ती तत्काल उठेका कुराहरूको जवाब दिन असहज हुन्छ। त्यति बेरै कता थप्नतिर लाग्ने के गर्ने भन्ने कुरा हुन्छ।
सरकारले शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। त्यसमा संशोधन गर्न सांसदहरूलाई 72 घण्टाको समय दिएको छ। सरकारको नीति तथा कार्यक्रम राष्ट्रिय आवश्यकतालाई समेटेर आएको कंग्रेसले जनाएको छ। संसदीय दलको बैठकको निर्णय सुनाउँदै कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले कंग्रेसको माग बमोजिम नै नीति तथा कार्यक्रम आएकाले समर्थन गर्ने बताएका छन्। उनले संसदमा नीति तथा कार्यक्रमको पक्षमा आफ्नो पार्टी उभिने प्रश्न पारेका छन्। यसैबीच कांग्रेसले नीति तथा कार्यक्रमका बारेमा सरकारलाई सकारात्मक र रचनात्मक सुझाव दिने पनि जनाएको छ।
खास गरी चारवटा पाँचवटा बुँदामा निर्णय गरेका छौँ र एउटा शोक प्रस्ताव पारित गरेका छौँ। र मुख्य रूपमा हिजो प्रस्तुत भएको नीति तथा कार्यक्रमको विषयमा छलफल भयो र नीति तथा कार्यक्रममा धेरै कुराहरू समेटिएका छन् जुन राष्ट्रिय आवश्यकताहरू हुन् र ती आवश्यकताहरू हामीले पनि चाहेका कुराहरूलाई समेटेर आएको हुनाले त्यसलाई समर्थन गर्ने, नीति तथा कार्यक्रमलाई सकारात्मक र रचनात्मक सुझावहरूसहित त्यसको पक्षमा बोल्ने र त्यसलाई समर्थन गर्ने भन्ने एउटा निर्णय भएको छ।
यसैबीच प्रमुख सचेतक घिमिरेले विधेयक निर्माणमा परिणाम देखिने गरी कांग्रेसले भूमिका खेल्ने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समाजवादको आधार तय गरेर मात्र दुनियाँबाट बिदा हुने बताएका छन्। दक्षिणकाली नगर समितिको चौथो नगर सम्मेलनमा दाहालले पछिल्लो पटक पार्टीले आयोजना गरेको तराई मधेस जागरण अभियानबाट आफूलाई अझै उत्साह थपिएको बताए। अभियानबाट आफूहरूले सोचे भन्दा बढी उपलब्धि हासिल गरेका छन्। दाहालका अनुसार माओवादीका नेताहरूले यस अभियानमा करोड भन्दा बढी सर्वसाधारणसँग संवाद गरेको दावी गरेका छन्। भ्रष्टाचार विरोधी अभियानका विषयमा आफू सरकारमा हुँदा नेपालको इतिहासमै नभएको रेकर्ड ब्रेक हुने गरी आफूले काम गरेको दाहालले जिकिर गरे। यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध सुधारका विषयमा पनि आफू नेतृत्वको सरकारले महत्त्वपूर्ण काम गरेको दाहालको दावी छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले गैर आवासीय नेपाली संघ एनआरएनए भित्र राजनीतिक नगर्न आग्रह गरेकी छन्। काठमाडौँमा गैर आवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशनमा उनले एनआरएनए संस्था राजनीति गर्ने ठाउँ नभएको प्रश्न पारिन्। मन्त्री राणाले एनआरएनएमा रहेर देश समृद्ध बनाउन सहयोग गर्नुपर्नेमा जोड दिएकी छन्।
म फलानु पार्टीको सदस्य त्यो भनेर त तपाईँहरू अस्ति नै त्यो आफ्नो आफ्नो पार्टीको त फेरि छँदैछ नि, त्यसमा पनि तपाईँहरूलाई आबद्ध हुनुहुन्छ। यहाँ चाहिँ त्यो म नै आम पोलिटिसियन, तर म तपाईँहरूलाई भन्छु खालि पोलिटिक्सले मात्रै देश चल्दैन। We need lot of economic development, we need lot of cooperation among you all. So यसको लागि चाहिँ यो पोलिटिक्स गर्ने ठाउँ आफ्नो आफ्नो पार्टीको भातृ सङ्गठनमा तपाईँहरू गर्नुहोस्। फेरि त्यहाँ नगऱ्यो भने त भोलि मैले पनि भोट पाउँदिनँ होला। त्यहाँ चाहिँ तपाईँहरू गरिदिनुहोस्, यहाँ आएर चाहिँ नगरिदिनुहोस्।
परराष्ट्र मन्त्री राणाले गैर आवासीय नेपालीहरू आफ्नो परिवार, समाज, गाउँ र समुदाय विकास गर्ने महत्त्वपूर्ण माध्यम बन्नुपर्नेमा जोड दिएकी छन्। समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालका राजनीतिक दलहरू राज्य दोहनका साधन बनेको बताएका छन्। काठमाडौँमा गैर आवासीय नेपाली संघको महाधिवेशनमा उनले राजनीतिक दलहरू स्वार्थ समूहको गोटी बनेको आरोप लगाएका छन्। उनले राजनीतिक दलहरूको प्रतिस्पर्धाबाट नै लोकतान्त्रिक वातावरण बन्ने जिकिर गरेका छन्। दलीय आबद्धता देशका लागि ठूलो बाधक बनिरहेको भट्टराईको भनाइ छ।
चाहिन्छ। लोकतन्त्रमा दलहरू नै विचारका वाहक हुन्छन्, तिनको प्रतिस्पर्धाले नै लोकतान्त्रिक वातावरण बनाउँछ र लोकतान्त्रिक जगमा नै विकास हुन्छ भन्ने सामान्य विकासको नियम पनि हो। तर हाम्रा दलहरू भर्खर भर्खर बनेका हुनाले ती दलहरू विचार, राजनीति, सिद्धान्त, आदर्शमा भन्दा पनि एउटा स्वार्थ समूह जस्ता बनेका छन्। सिद्धान्त, आदर्श, नैतिकताका वाहक हुनुपर्ने ठाउँमा राज्य दोहनका साधन जस्तो जुन बनेका छन्, त्यसैले दलीय आबद्धता अब हाम्रो निम्ति असाध्यै ठुलो एउटा बाधक चाहिँ बनिरहेको छ।
अध्यक्ष भट्टराईले नेपाली अर्थतन्त्रले साँच्चै नै गुणात्मक फड्को मार्ने हो भने गैर आवासीय नेपालीहरूको भूमिका अहम हुने उल्लेख गरेका छन्। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले वर्तमान शासन व्यवस्था टिकाउन सरकार लागि परेको बताएका छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री सिंहले सरकार 2072 सालको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानको कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताएका हुन्। उनले कमी कमजोरीलाई सुधार गरेर संविधानको मर्म भावना अनुरूप हरेक नेपालीको जीवन जीविकोपार्जन सहज बनाउने गरी सरकार अघि बढेको बताएका छन्। उनले राजनीतिक स्थिरताका लागि कंग्रेस र एमाले मिलेर सरकार बनाएको जिकिर गरेका छन्।
अहिले चाहिँ काङ्ग्रेस, एमाले र अरू दलहरू मिलेर यो सरकार चाहिँ बनेको हो। र यो सरकारले मैले भने यो चाहिँ के छ भन्दाखेरि जाडुको छडी यो कोहीसँग छैन। हामीले चाहिँ के हो भन्दाखेरि प्रतिकूल अवस्थाबाट अब चाहिँ यसलाई चाहिँ अनुकूलतामा चाहिँ लग्नुको लागि यो चाहिँ जुन कोभिड-19 पछिको जुन अर्थतन्त्रमा आएको जुन एउटा चाहिँ हामीलाई चाहिँ अप्ठ्यारोपन हो, त्यो अप्ठ्यारोपनलाई पनि हटाउनुको लागि अहिले यो सरकारले बडो जिम्मेदारपूर्ण तवरले चाहिँ आफूको चाहिँ यो चाहिँ लहलहमा होइन, यो पपुलिस्ट कार्यक्रमहरू दिएर होइन कि यसलाई चाहिँ अब देशलाई चाहिँ सम्हाल्नु परेको छ, यो व्यवस्थाले टिकाउनु परेको छ।
मन्त्री सिंहले धेरै संघर्ष गरेर प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानको भावना मर्म अनुरूप अभ्यास गर्न पाएकै कारण अहिलेको अधिकार प्राप्त भएको प्रश्न पारेका छन्।
एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफ्नो पार्टीको लक्ष्य निर्वाचन नभएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा खनालले आफ्नो पार्टीको लक्ष्य चुनाव मात्रै नरहेको बताएका छन्। तर निर्वाचनमा बढी भन्दा बढी सिट आफ्नो दलका प्रतिनिधिलाई जिताउन सके संसदमा गएर पनि नौटंकी सरकारको भण्डाफोर गर्न सकिने बताएका छन्। उनले जनताका आवाजहरू बुलन्द गर्न सक्ने र बहुमत ल्याएको खण्डमा जनताको हितमा नीति र कार्यक्रम ल्याएर आफूहरूले लागू गर्ने बताएका छन्। सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम नौटंकी मात्रै भएको खनालले उल्लेख गरेका छन्। उनले नीति तथा कार्यक्रममा बोलिने कुरा बढी र गरिने कुरा कम रहेको बताएका छन्।
समाजवादी व्यवस्था भनेको समग्र समाजको हित गर्ने व्यवस्था हो। त्यसो हुनाले त्यो समग्र समाजको हित गर्ने व्यवस्थाले मात्रै तपाईँ हाम्रा त्यो पिछडिएका र अल्पसंख्यक अथवा लोपोन्मुख जातिहरूको समेत पनि हितलाई प्रतिनिधित्व गर्ने र उनीहरूका निम्ति विशेष नीति र कार्यक्रमहरू ल्याउने कामहरू समाजवादी सरकारले मात्रै गर्न सक्छ। यद्यपि हामीले यो नौटङ्की सरकारलाई पनि हाम्रा मागहरू उठाएर हामीले दबाब दिने काम, सङ्घर्ष गर्ने काम हामीले आजैदेखि गर्नुपर्छ कमरेडहरू। तर हामीले उनीहरूमाथि भरोसा गरेर हिँड्ने कुराहरू चाहिँ हुँदैन।
नेता खनालले राष्ट्रलाई एकताबद्ध गर्न जरुरी रहेको पनि उल्लेख गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजुरी परेको सबैभन्दा बढी स्थानीय तहमा मध्य प्रदेश परेको जनाएको छ। प्रतिनिधिहरूले जनताको विकासमा सर्वोपरि राखेर काम गर्नुको साटो आफ्नो निजी लाभ लिन थालेपछि अनियमितता र भ्रष्टाचार मौलाएको छ। शिक्षा र स्वास्थ्यसहित मूलभूत आवश्यकतामा पछाडि परेको मध्य प्रदेश अहिले अनियमितता र भ्रष्टाचारमा ख्याति कमाएको छ। अख्तियारले अनियमितता गर्ने माथि कारवाही गर्न थालेपछि स्थानीय तहमा भ्रष्टाचारको स्वरूप र प्रवृत्ति फेरिएको छ, जसले अख्तियारलाई छानबिन गर्न समेत थप चुनौती थपिएको छ। एक रिपोर्ट। कुनै पनि व्यक्तिले आफ्नो पदीय मर्यादा विपरीत गर्ने सबै किसिमका गैरकानुनी र अनैतिक क्रियाकलापहरूलाई भ्रष्टाचार भनिन्छ। जनताको हितलाई सर्वोपरि मानेर आएका जनताका प्रतिनिधिहरू नै बढी भन्दा बढी अनियमिततामा लिप्त रहेका छन्। सरकारको अनियमितता र भ्रष्टाचारको छानबिन र अभियोजनासम्मको अधिकार पाएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने गरेको वार्षिक उजुरीको संख्यालाई हेर्ने हो भने सबैभन्दा बढी भ्रष्टाचार मध्य प्रदेशमा हुने गरेको देखाएको छ। यसले जनप्रतिनिधिहरू आफ्नो दायित्वबाट पन्छिने र अपारदर्शी खर्च गर्ने गरेको स्पष्ट हुन्छ।
जनप्रतिनिधि भन्नाले आफ्नो लागि सोच्ने, आफ्नो कार्यकर्ताको लागि, आफ्नो फ्यामिलीको लागि सोच्ने। अर्को कुरा सुशासन छैन। भ्रष्टाचारमा जतिजनालाई तपाईँहरू हेर्नुभयो होला समातिन्छ, फेरि बाइज्जतभरि भएर आउँछ, केही हुँदैन। त्यसैले के हुन्छ कि अर्कोलाई भ्रष्टाचार गर्न अठोट भइरह्यो भने शक्ति पुगिरहेछ उसलाई कि केही हुँदैन, भ्रष्टाचार गरेपछि जति कमाएछु त्यसबाट केही खर्च गर्यो भने फेरि बाँचिहाल्छ भनेर। त सुशासन भयो भने भ्रष्टाचार हुँदैन। एउटा नैतिकता भयो भने, जस्तो सानो कुरा भन्छु, भारतको प्रधानमन्त्री लालबहादुर शास्त्रीको बारेमा सबैलाई थाहा छ। भारतको गृहमन्त्री हुनुभयो, रेल मन्त्री हुनुभयो, उद्योग मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो। त्यस्तो चारवटा ठुलो मन्त्रालय जोतेको मान्छे आफ्नो घर थिएन, एउटा फिएट कार किन्नु भएको थियो, त्यसको पनि उहाँ मरेपछि उहाँको श्रीमतीले 5,000 कि 4,000 बाँकी जुन थियो पन्जाब नेसनल ब्याङ्कको लोन उहाँ सधाउनु भयो। भन्नाले जनप्रतिनिधि त्यस्तो हुनु पर्यो।
निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले विभिन्न सिफारिसका नाममा समेत सर्वसाधारणसँग रकम माग्ने गरेका छन्। कतिपय जनप्रतिनिधिहरू जनतासँग रकम माग्ने गरेको अवस्थामा समेत पक्राउ परेको घटनाले पुष्टि गरिरहेको छ। मध्य प्रदेशको स्थानीय तहमध्ये बाराको पचरौता नगरपालिका, सुवर्ण गाउँपालिका, धनुषाको जनकपुर धाम उपमहानगरपालिका, पर्साको छिपहरमाई गाउँपालिकामा महोत्तरीको जलेश्वर नगरपालिका, रौतहटको जयपुर नगरपालिकाको उजुरी सबैभन्दा बढी अख्तियारमा परेको छ। मध्य प्रदेशमा सबैभन्दा बढी उजुरी परेको घटनाले समेत मध्य प्रदेशमा सुशासन र पारदर्शिताको अभाव हुने गरेको देखाएको छ।
यसमा प्रमुख कारण भनेको चाहिँ यो फितलो अनुगमन हो। फितलो अनुगमन भन्दाखेरि अब कुनै पनि योजना सञ्चालन हुन्छ भने जनप्रतिनिधिले दिने कार्यमा नागरिक समाज, यहाँका अगुवा, युवा क्लब यिनीहरूले र प्रशासनिक निकाय जुन चाहिँ इन्जिनियरहरू हुन्छन्, तिनीहरूको टेक्निसियन हुन्छन्, तिनीहरूले फितलो अनुगमन गरेको कारणले यो भ्रष्टाचार धेरै भएको जस्तो महसुस हुन्छ। उनीहरूले अनुगमनलाई दिएको एस्टिमेट डिजाइन अनुसारमा चाहिँ अनुगमन अलि टाइट गरेर स्थानीय निकायका हेर्ने जनप्रतिनिधि समाजसेवीहरूले अलिकति ध्यान दिदियो भने निश्चय पनि यसमा कमी आउनेछ।
मध्य प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयसँग बढी उजुरी परेको छ। अर्कातर्फ अख्तियारले भौतिक पूर्वाधार र विकासका नाममा हुने कार्यमा अनियमितताको छानबिन गर्न मुद्दा दायर गर्न थालेपछि स्थानीय तहमा भ्रष्टाचारको प्रवृत्ति समेत फेरिएको छ। अहिले अनावश्यक रूपमा अत्यधिक रकम खर्च गरेर डीपीआर तयार गर्ने, कानुनले निर्धारण गरेको भन्दा बढी सुविधाहरू लिने जस्ता गतिविधि गरेको पाइएको छ, जसलाई भ्रष्टाचार भएको स्थापित गर्न अख्तियारलाई समेत चुनौती हुने गरेको छ।
अब सबै छ जस्तो पूर्वाधार निर्माणमा छ, विभिन्न वितरण कुराहरू, अनुदानको वितरण कुराहरू, अब सार्वजनिक खरिदको कुराहरू सबैमा छ। अब यसमा भन्ने छैन। अब जहाँ जहाँ चाहिँ अलिक सजिलो छ र यहाँ चाहिँ के पनि छ भन्दाखेरि हामीले सजिलै अनुसन्धान गर्न नसकिने, अब त्यसलाई भ्रष्टाचार भनेर स्थापित गर्न नसकिने कुराहरू पनि जस्तो डिपिआरहरू भयो, अनावश्यक रूपमा डिपिआरहरू बनाउने, त्यो कृषि सडकहरू मर्मत स्तर उन्नति गरेर जो जुन नापजाँच गर्न गाह्रो हुन्छ त्यस्तोमा चाहिँ अब एउटा पालिकाले चाहिँ अब झन् करोडौँ बजेटहरू चाहिँ अब छुट्याउने जस्ताहरू, इन्धनमा पनि अब आवश्यकता जुन औचित्यभन्दा चाहिँ बढी खर्च गरिदिने, त्यस्तै अब चाहिँ खाजा खर्च भनेर चाहिँ अब 1.5 करोड 2 करोडसम्म चाहिँ खर्च गरिदिने, यस्तो खालको चाहिँ धेरै ठुलो व्यथित चाहिँ अब यो मधेस प्रदेशमा भएको कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु।
मध्य प्रदेशमा दिन प्रतिदिन भ्रष्टाचार र अनियमितताका विरुद्ध उजुरी पर्ने गरेका छन्। स्थानीय तह र प्रदेश सरकार गठन भएपछि जनताको सेवा सुविधा सहज हुनुको साटो अहिले अनियमितता र भ्रष्टाचार मौलाएको छ। अनियमितता बढेपछि अख्तियारको पासोमा कतिपय जनप्रतिनिधिहरू फसिसकेका छन्। तर पछिल्लो समय भ्रष्टाचारको रूप फेरेर उनीहरूले डीपीआर अत्यधिक सुविधा लिने जस्ता कार्य गरेर भ्रष्टाचार र अनियमितता गर्ने गरेका छन्, जसलाई रोक्न अख्तियारको समेत टाउको दुखाइ बनेको छ। नेपाल नेटवर्क समाचारका लागि जनकपुर धामबाट वीरेन्द्र रमनको रिपोर्ट। अब अर्थ समाचार। सन् 2025 को अप्रिल महिनामा हालसम्मकै उच्च संख्यामा पर्यटक नेपाल भित्रिएका छन्। पर्यटन बोर्डले उपलब्ध गराएको तथ्याङ्क अनुसार अप्रिल महिनामा मात्रै 1,16,490 पर्यटक नेपाल आएका छन्। अप्रिलमा सबैभन्दा बढी भारतबाट 25,933 जना, अमेरिकाबाट 10,053 जना र चीनबाट 9,037 जना पर्यटक नेपाल आएका छन्। त्यस्तै बेलायतबाट 6,838 जना पर्यटक नेपाल भित्रिएका छन्। बोर्डका अनुसार सन् 2019 को तुलनामा 106.9% विदेशी पर्यटक आगमनमा बढोत्तरी भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको कश्मीरमा भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तान बीच बढ्दो तनावका बीचमा भारतले पाकिस्तानबाट आउने सबै सामानमाथि प्रतिबन्ध लगाएको छ। पाकिस्तानमै उत्पादन भई भारत आउने कुनै पनि वस्तुमा तत्काल लागू हुने गरी भारत प्रवेशमा रोक लगाइएको छ। भारतको वाणिज्य तथा उद्योग मन्त्रालय अन्तर्गतको विदेश व्यापार निर्देशनालयले एक सूचना जारी गरी उक्त प्रतिबन्ध सार्वजनिक गरेको छ। सूचनामा अर्को आदेश नआएसम्मका लागि पाकिस्तानबाट भारत आउने सबै वस्तुहरूको प्रत्यक्ष वा अप्रत्यक्ष आयातमा प्रतिबन्ध लगाइएको उल्लेख छ। अब खेल समाचार।
पोखरामा जारी प्रथम लायन्स कप अन्तर्राष्ट्रिय आमन्त्रित भलिबल प्रतियोगितामा विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफ सेमिफाइनलमा प्रवेश गरेका छन्। पोखरा रङ्गशाला स्थित बहुउद्देशीय कबड हलमा भएको पहिलो खेलमा गण्डकी प्रदेशलाई 3-2 को सेटमा पराजित गर्दै एपीएफ अन्तिम चरणमा पुगेको हो। पहिलो सेट 19-25ले गुमाएको एपीएफले दोस्रो सेट 25-18ले आफ्नो पक्षमा पार्न सफल भएको छ। तेस्रो सेट 23-25ले गुमाएको एपीएफले चौथो र पाँचौं सेट जितेसँगै सेमिफाइनलमा पुगेको छ। एपीएफले चौथो सेट निकै उत्कृष्ट खेल्यो। 3 अङ्कले पछि परेको अवस्थामा एपीएफले चौथो सेटमा लगातार 12 अङ्क जोडेर अन्त्यमा 25-14 को जित निकाल्न सफल भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संसदमा आफ्नो प्रस्तुति प्रभावकारी बनाउन एमाले सांसदहरूलाई प्रधानमन्त्रीको निर्देशन, बुदागत रूपमा आफ्ना धारणा राख्न सुझाव। आफू सरकारमा हुँदा भ्रष्टाचार विरुद्ध रेकर्ड ब्रेक हुने गरी काम गरेको माओवादी अध्यक्ष दाहालको दावी। अन्तर्राष्ट्रिय सम्बन्ध सुधारमा पनि उल्लेखनीय काम भएको जिकिर। मधेस प्रदेशले कमायो अनियमितता र भ्रष्टाचारमा ख्याति, प्रदेशमा सुशासन र पारदर्शिताको अभाव। सन् 2025 को अप्रिल महिनामा मात्रै झण्डै 17,000 पर्यटक नेपाल भित्रिए, सबैभन्दा बढी भारतीय पर्यटक। र कश्मीरमा भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तान बीचको तनाव बढ्दो, पाकिस्तानबाट आउने सबै सामानमाथि भारतले लगायो प्रतिबन्ध। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।